बिहानको यति बेला 7 बजिसकेको छ। म चाहिँ मकाउको यो स्टुडियो सिटीको ठ्याक्कै अपोजिट साइड चाहिँ बाटोको साइडमा हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मौसम एकदमै चिसो चिसो छ, भर्खर घाम झुल्किँदै गर्दा यो चिसो मौसममा चाहिँ काममा जानुको मजा छुट्टै छ। गाडीदेखि झरिसकेपछि चाहिँ लगभग 5-10 मिनटको बाटो हिँडेर चाहिँ काम गर्ने ठाउँमा जानुपर्ने हुन्छ। झोला बोकेर डेलीको यो रुटिन देख्न सक्नुहुन्छ। अवलोकन यात्राको तर्फबाट तपाईँहरूलाई म यो सर्ट भ्लग यहाँनिर प्रस्तुत गरेँ। यहाँनिर चाहिँ मकाउमा यति बेला चाइनाको राष्ट्रपति सी जिनपिङ भिजिट गर्ने भएको हुनाले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यी चाइनाका यी झन्डाहरू र सँगसँगै यो सजी सजावट गरिएको मकाउ यति बेला एकदमै राम्रो देखिएको छ। सो मकाउमा चाहिँ यतिखेर रमाइलो रहेको छ, किनकि राष्ट्रपति भ्रमण गर्ने भनेपछि यहाँनिर रहेको विभिन्न ठाउँहरू एकदम सुन्दर बनाइएको छ। सो बाटोहरू त पहिलेदेखि नै यहाँनिर राम्रै थियो, सुन्दरै छ, मकाउ चाहिँ राम्रै छ। सो that हल्का फुल्का सी जिनपिङ आउने भनिसकेपछि चाहिँ हल्का झन्डा हाल्नु हुने यसो यसो हल्का फुल्का मात्रै हो, त्यति धेरै चेन्जेस चाहिँ होइन, पहिलाको जस्तै छ। त्यो भएको हुनाले यति बेला मकाउमा चाहिँ सुरक्षाको हिसाबले चाहिँ कडा सुरक्षा अपनाइएको छ। यो चाहिँ मेट्रो स्टेसन हो, देख्न सक्नुहुन्छ। उतादेखि आइसकेपछि चाहिँ यहाँनिर चाहिँ यो ट्रेन स्टेसन, यहाँदेखि बाँकी यतापट्टि रहेका यी सबै बिल्डिङहरू चाहिँ हस्पिटल हो। अनि यहाँनिर डेली चाहिँ कामको सिलसिलामा आउने जाने गर्ने ठाउँहरू हो यो चाहिँ हाम्रो। मकाउमा यतिखेर चाहिँ चिसो एकदमै बढेको छ guys. So temperature almost 16-13 degree सेल्सियसको हाराहारीमा पुगेको छ। र पनि फेरि दिउँसोमा हल्का घाम लाग्ने भएको हुनाले यो टेम्परेचरलाई मेन्टेन गर्नलाई चाहिँ खासै गाह्रो भएको छैन। सो त्यही नै हो, अरू सबै कुराहरू चाहिँ ठिक छ गाइज। अर्ली मर्निङ देख्न सक्नुहुन्छ। यो चाहिँ मकाउको एकदमै फेमस ठाउँमा छु म यति बेला। यो ठाउँ चाहिँ मकाउको कोलवान नजिकै रहेको एरिया हो, कोताईदेखि अलिकति भित्र। र कोलवान देख्न सक्नुहुन्छ पछाडि, यो चाहिँ कोलवान हो, कोलवान एरिया साइड। म तपाईँलाई यहाँ माथिदेखि यो कोलवान साइडको दृश्य देखाइरहेको छु, देख्न सक्नुहुन्छ। पारिपट्टि रहेका यी विभिन्न बिल्डिङहरू र यो दृश्य सम्पूर्ण मकाउको कोलवान भन्ने ठाउँमा पर्छ। एकदमै राम्रो सहर रहेको छ यहाँनिर। यो सहरलाई चाहिँ मकाउको कोताई भनेर चिनिन्छ र पारिपट्टि चाहिँ यो समुद्रदेखि पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ चाइना हो। अलि बिहान बिहान के भन्छ भन्ने आउँदैन त्यहाँ, बिहानदेखि सुरु गरेको भ्लग चाहिँ देख्न सक्नुहुन्छ। अब कामसाम सकेर हामी चाहिँ यति बेला रुममा जाँदैछौँ। बिहान चाहिँ म एक्लै थिएँ, अहिले चाहिँ मसँग साथी हुनुहुन्छ। उहाँ चाहिँ मेरो रेगुलर काममा जाने आउने पार्टनर हो। आज चाहिँ बिहान बिहान चाहिँ उहाँको बस छुटेर अनि म एक्लै गएको थिएँ। अहिले चाहिँ हामी दुईजना फर्किँदैछौँ। बिहान घाम झुल्किँदै गर्दाखेरि काममा गएको, अहिले चाहिँ घाम अस्ताइवरी पनि अँध्यारो भइसकेको छ। सो मकाउमा देख्न सक्नुहुन्छ यति बेला वेदर चाहिँ एकदमै चिसै छ, बिहान पनि चिसो चिसो थियो।